तपाईँको घर अगाडिको चाहिँ बाँकी रहेको आँगन पल्लो दुईवटा छिमेकीले बाँड्दाखेरि तपाईँ चुप लाग्न सक्नुहुन्छ?
अनि ठुलो ठुलो देश लुटिँदा त हेर्नेहरूले अनि देश बनाउँछु भनेर गफ हान्छ।
देश नरहे नेता किन रहन्छ? देशै नरहे नेता कसरी के का लागि चाहियो? यो देश जोगाउनको लागि होइन, यो देश भजाएर खानको लागि चाहिँ सबै दल जन्मेका रहेछन्। देशको नाम लिने, भजाउने, खाने।
जसले देशकै रक्षा गर्न सक्दैन ऊ देश बनाउन आएको होला त?
हिजो संसदको भित्तामा राखिएको चुच्चे नक्सा अहिले छ कि छैन? बरु नक्सा चाहिँ एकचोटि देखाइदिए हुन्थ्यो।
छैन अहिले,
छैन होला नि, यसरी बुझ्नु पर्यो नि। छ भए त आफ्नै चुच्चे नक्साको बारेमा बोल्दा बोल्नु पर्दैन र आफ्नै चुच्चे नक्सा लुटिँदाखेरि चाहिँ नि बोल्नु पर्दैन र।
कुनै पनि राजनीतिक दलले एउटा पनि विज्ञप्ति चाहिँ अहिलेसम्म जारी गरेन।
भारतको इसारामा चल्नेहरूले अहिलेसम्म आवाज उठाउन सकेनन्। काङ्ग्रेस, एमाले, माओवादी तीनजनाले त अहिलेसम्म भागबन्डामा देश चलाइरहेछन् नि। हिजो अस्ति मात्रै पनि भागबन्डा भएको होइन। देशको माया भएको भए पो अहिले हाम्रो अस्मितामाथि चाहिँ प्रहार हुँदाखेरि एक ढङ्गले एकजुट भएर बोल्थे। यिनीहरूलाई देशको माया होइन, पदको माया हो।
भनेपछि भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर नेपालको दाबीमा कुनै पनि तथ्य आधार प्रमाण छैन भनिसके पछाडि नेपाल मौन बस्यो, त्यस पछाडि नेपाल मौन बस्यो भने त नेपालले स्वीकारेको भएन।
पेस्नु पर्यो, स्वीकारेको भयो। त्यस कारणले आफ्ना सम्पूर्ण संयन्त्र तयार गरेर भएका डकुमेन्ट सहित चाहिँ सार्वजनिक हुनु पर्यो, निर्णय गरेर अगाडि बढ्नु पर्यो।
यो रासोपा र राप्रपा भन्ने पार्टीले पनि चुइक्क नबोले देख्दा पो छक्क परेको छु म।
रासपा र राप्रपा मात्रै होइन, सबैले बोल्नु पर्थ्यो, सबैले बोलेको अवस्था छैन।
मुकुल ढकालले लगाएको आरोप अब सत्य भयो भन्दैछन् के? एउटा विज्ञप्ति जारी गर्न जा अब भारतसँग डराउने भने।
पञ्चायत नराम्रो भएर काङ्ग्रेस जन्मियो, काङ्ग्रेस नराम्रो भएर एमाले जन्मियो, एमाले नराम्रो भएर माओवादी जन्मियो। यी सबैलाई ठेगान लाउँदै चाहिँ अगाडि बढ्न भनेर जन्मिएको रासपा तिमी पनि फेरि काङ्ग्रेस एमाले माओवादी नबन भनेर चाहिँ रासपालाई पनि खबरदार गर्न चाहन्छ।
मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विदितै छ।
त्यो भूभागले मलाई चाहिँ दुखिरहेछ, दरबारलाई दुखेको भए बोल्थ्यो, दरबारका चाहिँ नि जिम्मेवार पर्सनहरूले चाहिँ आवाज उठाउँथे होलान्।
राष्ट्र निर्माता श्री 5 बरामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला?
अस्ति त पृथ्वी पथको कुरा गर्नुहुन्थ्यो अनि महेन्द्र पथको कुरा गर्नु भएन उहाँले।
हजुर,
आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वी पथको मूल सार हो।
हाम्रा बुवा श्री 5 महेन्द्रको पालामा चाहिँ हामीले त्यो भूभागमा बस्न दिएका थियौँ, त्यसकारण हाम्रो दाबी त्यहाँ रहन्छ भनेर एउटा विज्ञप्ति जारी गर्यो त आहा, अन्तर्राष्ट्रिय मिडियाले कभर गर्थ्यो।
पर्छ। अनि त्यति मात्रै होइन, अनि चाहिँ राष्ट्रभक्त र चाहिँ नि राष्ट्रप्रेमको कुरा चाहिँ त्यहाँनिर जन्मिन्थ्यो नि त। हिजो सेना राख्न दिँदै गरेको बेलामा कुन सन्धि सम्झौता र कुन शर्त अनुसार दिएको थियो त्यो पनि त छ होला। यसै गरी हामी हेपिएर बसिरहने र चाहिँ दलका नेता तथा कार्यकर्ताहरूले सत्तामा रहनको लागि चाकडी गरिरहने हो भने हाम्रो देशमाथिको चाहिँ नि जुन हाम्रो अस्मितामाथिको चाहिँ प्रहार कहिलेसम्म सहने, कतिसम्म सहने भन्ने कुरो चाहिँ जनताले पनि बुझ्नुपर्छ। अब
माधव पराजुली सर हाम्रो साथ हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब चुच्चे नक्साको बारेमा तपाईँसँग अन्तर्क्रिया गरेको छैन होइन?
हजुर
चीन र भारतले हाम्रो लिपुलेक मार्ग हुँदै, लिपुलेक पास हुँदै चाहिँ व्यापार सम्झौता गरेका छन् होइन?
हजुर हजुर
द्विपक्षीय व्यापार सम्झौता गरेका छन्। त्यस पछाडि नेपालले त्यसको भर्त्सना गर्यो, नेपालको परराष्ट्र मन्त्रालयले, र नेपालको दाबी चाहिँ निराधार छ भनेर भारतीय विदेश मन्त्रालयले पनि त्यसको भर्त्सना गर्यो। अब त्यस पछाडि चाहिँ के हुन्छ भनेर हामी 3 दिनदेखि हेरेछौँ, केही भएको छैन कि। अब हिजो डिप्लोमेटिक नोट नपठाउने, प्रधानमन्त्री आफै भारत भ्रमणमा जाँदाखेरि यो कुरा टेबल टक गर्ने भन्ने कुरो आएको थियो, फेरि पछि डिप्लोमेटिक नोट पठायो भन्ने पनि कुराहरू आयो होइन।
हजुर।
अब के के भइरहेछ, नेपालले खासमा गर्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला नेपालको भूभागमाथि भारत र चीनले जुन खालको चाहिँ नि सम्झौता, आपसी सम्झौतामा गरिएको क्रियाकलाप नितान्त हाम्रो देशमाथि चाहिँ भएको अन्यायको विरुद्धमा नेपाल सरकार तत्काल यसको विषयमा संसदमा सबैजना एक ठाउँमा भएर सरकारले एउटा छिटोभन्दा छिटो एउटा निर्णय गर्दै हाम्रो सम्पत्ति, हाम्रो भूभागलाई चाहिँ सुरक्षित राख्नको लागि चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अचम्मको कुरा के हो भने यो इस्यु आए पछाडि केही नेताहरूले चाहिँ फ्याटफुट्ट बोल्नुभयो होइन, अब केही युवा सङ्गठनहरू सडकमा जुलुस पनि निकाले युवा सङ्गठनले, केही सांसदहरूले सदनमा बोल्नुभयो होइन, तर कुनै पनि राजनीतिक दलले एउटा पनि विज्ञप्ति चाहिँ अहिलेसम्म जारी गरेन।
हजुर हजुर,
अनि यी नेपालका पार्टीहरू होइनन् र के हो सर यो?
यस्तो हो, सबैभन्दा पहिला भारतको इसारामा चल्नेहरूले अहिलेसम्म आवाज उठाउन सकेनन् एउटा भने, अर्को कुरो चाहिँ नि देशको माया भएको भए पो अहिले हाम्रो अस्मितामाथि चाहिँ प्रहार हुँदाखेरि एक ढङ्गले एकजुट भएर बोल्थे। यिनीहरूलाई देशको माया होइन, पदको माया हो।
भनेपछि नेपालका कुनै पनि राजनीतिक दललाई देशको माया रहन्छ होइन त?
देशको माया भए अहिले हाम्रो सम्पत्ति कसैले बाँडेर लिन्छ भने तपाईँको घर अगाडिको चाहिँ बाँकी रहेको आँगन पल्लो दुईवटा छिमेकीले बाँड्दाखेरि तपाईँ चुप लाग्न सक्नुहुन्छ?
ल सरकार त चुप लाग्यो अरे, राजनीतिक दलहरू चाहिँ कसरी चुप लाग्न सक्छन्?
अनि भागभन्डामा चाहिँ चुप लाग्नु परेन। सरकार नबोलेपछि विपक्षी बोल्न मिलेन, अरू अर्को सत्ता पक्ष र चाहिँ विपक्षमा बाँकी नै को छ र?
अनि विपक्षीले त झन् आवाज निकाल्नु पर्ने होइन र सर भने यस्तो बेलामा।
सुन्नुहोस् न, सबैभन्दा पहिला भागभन्डाको विपक्ष मात्र छ कि अहिले अरू को छ? काङ्ग्रेस, एमाले, माओवादी तिनजनाले त अहिलेसम्म भागभन्डामा देश चलाइरहेछन् नि। हिजो अस्ति मात्रै पनि भागभन्डा भएको होइन। कसले चाहिँ गभर्नर नियुक्ति गर्ने, कसले चाहिँ न्यायाधीश नियुक्ति गर्ने भनेर भागभन्डा भएको होइन अस्ति।
बुझे, अरू त अरू भइगयो, यो रासोपा र राप्रपा भन्ने पार्टीले पनि चुइक्क नबोले देख्दा पो छक्क परेको छु म।
रासपा र राप्रपा मात्रै होइन, सबैले बोल्नु पर्थ्यो, सबैले बोलेको अवस्था छैन। व्यक्ति बोलेर समस्या समाधान हुँदैन, सबै एकजुट भएर देशको अस्मितामाथि खेलवाड गर्न पाइँदैन। यसलाई रोक्नको लागि सब एक भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि ठुलो ठुलो देश लुटिँदा त हेर्नेहरूले अनि देश बनाउँछु भनेर गफ हान्छन्, मलाई चाहिँ हाँस उठ्छ कि। अनि त्यो दरबारले पनि बोल्नु पर्ने होइन यो बेलामा, हेर्नु त, राजाले पनि बोल्नु पर्ने होइन,
यस्तो दरबारले बोल्दैन।
किन घोच्दैन र त्यो नक्साले?
हिजो दरबारले होइन, मलाई त्यो भूभागले मलाई चाहिँ दुखिरहेछ।
तपाईँलाई दुख्दैन त्यो नक्साले? मतलब त्यो हाम्रो भूभाग
दरबारलाई दुखेको भए बोल्थ्यो, दरबारका चाहिँ नि जिम्मेवार पर्सनहरूले चाहिँ नि आवाज उठाउँथे होलान्। त्यो चाहिँ पटक पटक।
अरू बेलामा त विज्ञप्ति होइन, अरू बेलामा त विज्ञप्ति आउँछ त, पर्सि दसैँमा पनि आउला होइन, अस्ति के के प्रजातन्त्र दिवसमा आयो होइन, नयाँ वर्षमा आयो।
हजुर
अनि यत्रो देशको भूभाग चाहिँ उनीहरूले सम्झौता गर्दाखेरि होला उहाँको कुनै हैसियत छैन अहिले, राजाको हैसियत छैन, स्टेट हेड अफ स्टेटको हैसियत छैन, तर पनि अरू बेलामा त विज्ञप्ति जारी गर्नुहुन्छ।
हजुर,
देश दुख्छ भने त राजा, प्रजा, राप्रपा, रासोपा होइन, यी सबै पार्टीहरूले सबैले आधिकारिक आफ्नो लेटर प्याडमा निकाल्नु पऱ्यो होइन।
त्यहाँ सेना बस्न दिएको कसको पालामा? राजाकै पालामा त हो नि।
अनि राजाले भन्नु पऱ्यो नि त्यो कुरा, राजाले भन्नु पऱ्यो नि।
2008 सालमा। हजुर
भारतले के भन्यो भने भारतीय विदेश मन्त्रालयले नेपालको दाबी तथ्यपरक छैन, तथ्यमा आधारित छैन भन्यो।
हजुर
अब दरबारले के भन्नु पर्यो भने हाम्रो के अरे अस्ति त पृथ्वी पथको कुरा गर्नुहुन्थ्यो, अनि महेन्द्र पथको कुरा गर्नु भएन उहाँले।
हजुर हजुर,
हाम्रा बुवा श्री 5 महेन्द्रको पालामा चाहिँ हामीले त्यो भूभागमा बस्न दिएका थियौँ, त्यसकारण हाम्रो दाबी त्यहाँ रहन्छ भनेर एउटा विज्ञप्ति जारी गर्यो त आहा, अन्तर्राष्ट्रिय मिडियाले कभर गर्थ्यो,
पर्छ। अनि त्यति मात्रै होइन, अनि चाहिँ राष्ट्रभक्त र चाहिँ नि राष्ट्रप्रेमको कुरा चाहिँ त्यहाँनिर जन्मिन्थ्यो नि त। हिजो सेना राख्न दिँदै गरेको बेलामा कुन सन्धि सम्झौता र कुन शर्त अनुसार दिएको थियो त्यो पनि त छ होला नि।
त्यो पनि भनिदिनु पर्यो।
त्यसै त दिए, त्यहाँ दिएन होला आएर बस्न।
भनेपछि कोही रहन्छ है देशको माया गर्ने भने चाहिँ मलाई चाहिँ आजकल चाहिँ सबै छ नि, म त छर्लङ्ग भएँ क्या, त्यो तारेभिरबाट खसे जस्तो भइरहेको छु क्या।
हजुर हजुर
कुनै राजनीतिक दलले एउटा विज्ञप्ति पनि जारी गरेको छैन भनेर अस्ति हाम्रो हिजो लक्ष्मण घिमिरेजीले भनेर सुन्दाखेरि त म त छर्लङ्ग भएँ क्या। यिनलाई देशको माया थियो होइन, देश दुख्थ्यो भने त गर्थ्यो होला नि,
हजुर, एउटा सबैभन्दा पहिला यो देश जोगाउनको लागि होइन, यो देश भजाएर खानको लागि चाहिँ सबै दल जन्मेका रहेछन्।
हामीलाई लुटेर खानुलाई,
देश भजाएर
भजाएर के नेपाली जनतालाई लुट्नको लागि।
त्यो त पाटै भइगयो, हामीलाई त यसै दास बनाएका छन्, हामी सहेर बसिरहेछौँ। देशको नाम लिने, भजाउने खाने, विश्व बजारबाट ऋण ल्याउने, यहाँ चाहिँ घिउ खाने
विश्व बजारले देश मात्रै हेरेर दिन्छ र हाम्रो टाउको हेरेर गरेर दिया हो कि त्यही हामीलाई बेचेर दिया हो नि त्यो त।
गनेर दिएको छ बस।
अब देशको माया छैन भन्ने कुराको आधार चाहिँ प्रष्ट के भयो भने हिजो संसदको भित्तामा राखिएको चुच्चे नक्सा अहिले छ कि छैन, बरु नक्सा चाहिँ एकचोटि देखाइदिए हुन्थ्यो।
छैन अहिले।
छैन होला नि, यसरी बुझ्नु पर्यो नि। छ भए त आफ्नै चुच्चे नक्साको बारेमा बोल्दा बोल्नु पर्दैन र आफ्नै चुच्चे नक्सा लुटिँदाखेरि चाहिँ नि बोल्नु पर्दैन र।
तपाईँलाई कतिको अचम्म लाग्यो राजनीतिक दलहरूले एउटा विज्ञप्ति पनि जारी नगरे देख्दा?
सुन्नुहोस् न, मैले त पटक पटक भन्ने गरेको छु, यहाँका काठमाडौँका रेलिङ भाँचिएर सडक अस्तव्यस्त भए, धेरै क्षति भयो, ठुलै जनधनको नाश हुँदाखेरि पनि भारतबाट फर्केर आइसकेपछि यहाँ चाहिँ दुईजना काङ्ग्रेस र एमाले अङ्कमाल गरिसकेपछि सन्धि होइन सम्झौता भनेपछि सामसुम भयो। त्यसै गरी गण्डकी काली र गण्डकीलाई चाहिँ खोला साझा हो, पानी आधा आधा हो भनेर चाहिँ नि सम्झौता गरेर चाहिँ नि यहाँ चाहिँ तर मार्दाखेरि अगाडि विरोध भयो, एमाले गरेपछि सपोर्ट भयो। त्यहाँभित्र भन्नुहोस् 99 वर्षको कोशी भन्छ कसैले, कसैले 199 वर्ष भन्छ।
त्यही त, अहिले त 199 भन्ने पो सुने, पहिला त 99 भन्ने सुनेको थिएँ।
अब त्यो कोशी बाँधले प्रत्यक्ष परेको हाम्रो भूभागको क्षति कसले बिगरेको छ, त्यो विषयमा कसैले आवाज उठाउँछ? किन उठाउँदैन भन्दा त्यहाँको आशीर्वादले यहाँको नेता बन्न पाइया छ, त्यहाँको आशीर्वादले यहाँ चाहिँ चिल्ला गाडी चढ्न पाइया छ, ठुलो हवेलीमा बस्न पाइया छ, दुई चारजना अगाडि पछाडि तुन्द्रे मुन्द्रेहरू लिएर दौडिन पाइया छ।
होइन, अनि प्रश्न चाहिँ यिनीहरूको विलासी जीवनको लागि हामी दास कहिलेसम्म बनिरहने त सर?
सबैभन्दा परिवर्तनको
यिनीहरू के भने यिनीहरूले देश त बनाउँदो रहेछन् भन्ने कुरा त बुझियो, जसले देशकै रक्षा गर्न सक्दैन ऊ देश बनाउन आएको होला त?
हजुर हजुर पक्कै होइन नि।
देशको अस्मिताको सन्दर्भमा त कुनै राजनीतिक दल बोल्दैनन् भने यिनीहरूले देशको विकास गर्लान्, देश बनाउलान्, जनताको रक्षा गर्लान्, यो तिनटै कुरामा विश्वास छैन क्या। अनि कहिलेसम्म हामी चाहिँ यिनीहरूको विलासी जीवनको लागि चाहिँ दासबन्दी रहनु पर्ने त?
सबैभन्दा पहिला अहिले तत्कालीन अवस्थामा नेकपा माओवादी र रासपा राप्रपाले देशको अस्मितामाथि कम्तीमा सरकारलाई खबरदार गर्न सबै विपक्षीहरू एक ठाउँमा उभिएर सरकारलाई चाहिँ खबरदार गर्नुपर्छ, बोल्नुपर्छ, बोल्नु पर्थ्यो, किन बोलेनन्?
होइन, अरूले त बोलेनन्, तर 84मा बहुमत ल्याउँछु भने त्यो राजसपाले बोल्नु पर्दैन भने हेर्नुहोस् त, राजसपाको यो तरिका त मलाई के भन्छ त्यो एकदम राष्ट्रघाती लाग्यो।
सबैले बोल्नुपर्छ।
किनभने मुकुल ढकालले लगाएको आरोप अब सत्य भयो भन्दैछन् कि एउटा विज्ञप्ति जारी गर्न जा अब भारतसँग डराउने भने बरु सत्तामा नआउला क्या सर, बरु मन्त्री नबनिएला, प्रधानमन्त्री नबनिएला, तर देशै रहेन भने के हुन्छ?
देश नरहे नेता किन रहन्छ? देशै नरहे नेता कसरी के का लागि चाहियो?
अनि भारतसँग ठिङ्ग उभिएर चाहिँ बोल्न सक्दैनन् यिनीहरू भने यी पनि सबै के भन्छ तिनकै दलाल त रहेछ नि।
अब त्यही त काङ्ग्रेस एमालेका अहिलेका रवैयालाई साथ दिँदै यिनीहरूकै पछि लाग्ने हो या त अहिले राष्ट्रलाई पर्दै गरेको सङ्कट, राष्ट्रियतामाथि परेको आउँदै गरेको सङ्कट र चाहिँ जो हाम्रो भूभागमाथि चाहिँ दुई देशले गरिएको चाहिँ नि जुन आफू खुसीको चाहिँ नि हस्ताक्षर र चाहिँ नि सम्झौताको विरुद्धमा सबैभन्दा पहिला विपक्ष दलले आवाज उठाउनुपर्छ। सरकारले खबरदार यो विषयमा चाहिँ यसरी हस्ताक्षरलाई स्वीकारेर मौन बस्नु भनेको त स्वीकार्नु हो नि त, नबोल्नु भनेको त स्वीकार्नु हो नि त।
स्वीकार्य होइन त। भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर नेपालको दाबीमा कुनै पनि तथ्य आधार प्रमाण छैन भनिसके पछाडि नेपाल मौन बस्यो, त्यस पछाडि नेपाल मौन बस्यो भने त नेपालले स्वीकारेको भएन।
पेस्नु पर्यो, स्वीकारेको भयो। त्यस कारणले आफ्ना सम्पूर्ण संयन्त्र तयार गरेर भएका डकुमेन्ट सहित चाहिँ सार्वजनिक हुनु पर्यो, निर्णय गरेर अगाडि बढ्नु पर्यो भन्ने कुरामा चाहिँ सरकारलाई र विपक्ष दललाई सुझाव दिन चाहे।
होइन, पहिला केपी ओली खुब राष्ट्रवादी लाग्ने भने त्यो 72 सालमा हेर्नुहोस् है, त्यति बेला त अहिलेभन्दा 10 वर्ष यङ पनि थियो, अलि जोसिलो होइन, उमेर पनि।
हजुर हजुर, जोसिलो, हजुर
आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्दै होइन नारा लाउँदै माइती गरेर आएको भने हामी, किनभने नाकाबन्दी विरुद्ध लडेका थिए होइन।
हजुर, यस्तो थियो। हजुर हजुर
त्यस पछाडि तपाईँको उनले चुच्चे नक्सा जारी गरे, ओहो यिनी त राष्ट्रवादी नै हुन् कि क्या हो भन्ने पनि लाग्यो।
हजुर,
देश बनाउँछु भने होइन अनेक थरी भने, देश त बनाए यिनले, राम्रै बनाए, एडिबी वर्ल्ड ब्याङ्क र होइन तपाईँको जाइकाको पैसाको राम्रै देश बनाइरहेछन्।
तर चुच्चे नक्साको सन्दर्भमा उनले जब चुच्चे नक्सा जारी गरे त्यस पछाडि एउटा कमिटी गठन गरेको थिए क्या, तपाईँलाई याद छ कि छैन?
हजुर
एउटा प्रमाण खोज गर्ने चाहिँ कमिटी बनाएको थियो क्या।
हजुर
त्यहाँ चाहिँ तपाईँको सीमा विज्ञहरू होइन, अनि अन्तर्राष्ट्रिय विदहरू के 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 राखेर बनाएको थियो। त्यसले एउटा प्रतिवेदन तयार गरेको छ अरे क्या, डाक्टर विपिन अधिकारीले भन्नुभएको एउटा प्रतिवेदन जारी गरेको छ केपी ओलीको सरकारको पालामा गठन भएको त्यो समितिले।
हजुर हजुर हजुर
आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ संयोगले, जसले हिजो चुच्चे नक्सा जारी गर्नुभयो।
हजुर।
आज उहाँले त्यो पत्रकार सम्मेलन गरेर भारतको विदेश मन्त्रालयले जे भन्यो त्यो निराधार हो, त्यो गलत हो, हामीसँग यस्ता यस्ता दाबीहरू छन्, यस्ता यस्ता तथ्यहरू छन्, यी हुन् तथ्य, यीहरू हुन् हाम्रा सन्धि सम्झौताहरू भनेर देखाइदिनु पर्ने होइन सर?
त्यो सबै कुरा परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित निकायमा पठाउनको लागि
सम्बन्धित निकाय त हो, तर तपाईँ र मलाई त ढुक्क हुनु पर्यो नि त, हाम्रो प्रमाण यी रहेछ भनेर आम जनतालाई त ढुक्क बनाइदिनु पर्यो नि त।
आम जनतालाई एकदम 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 त्यो पक्का हो, सम्बन्धित निकायबाट त्यो जाला पठाउलान्, तर ढिला भइसक्यो
त पठाउलान् जालान् भन्ने कुरा चाहिँ गफ हो क्या सर, नपत्याउनु यस्ता वाहियात कुरा।
हो, एकदमै हो,
म चाहिँ पत्याउँदिनँ क्या, म चाहिँ पत्याउँदिनँ। तर नेपाली जनतालाई मात्रै आश्वस्त पार्नको लागि भए पनि पत्रकार सम्मेलन गरेर त राख्दैदेखि आज अन्तर्राष्ट्रिय मिडियाले त कभर गर्छ नि त।
पनि दिनुपर्छ, देखाउनुपर्छ, एकदमै एकदमै। अब यसै गरी हामी हेपिएर बसिरहने र चाहिँ दलका नेता तथा कार्यकर्ताहरूले सत्तामा रहनको लागि चाकडी गरिरहने हो भने हाम्रो देशमाथिको चाहिँ जुन हाम्रो अस्मितामाथिको चाहिँ प्रहार कहिलेसम्म सहने, कतिसम्म सहने भन्ने कुरो चाहिँ जनताले पनि बुझ्नुपर्छ। अब
अब यिनीहरूभन्दा त मोदी महान है भने भइहाल्यो त। यिनीहरू आफ्नो देशको अस्मिता लुटिँदाखेरि एउटा आफ्नो पार्टीको लेटर प्याडमा, जबकि अरू बेलामा सानो छिसिक्क के हुँदाखेरि लेटर प्याडमा यिनीहरूले विज्ञप्ति जारी गर्छन् भने होइन, देशको अस्मिता लुटिँदाखेरि विज्ञप्ति जारी नगर्ने पार्टीहरूलाई के मानि गरेन सर?
अवस्था हजुर त्यो चाहिँ सबैले गर्नुपर्छ, गर्नु पर्थ्यो, अहिलेसम्म गल्ती गरे तर पनि गर्नुपर्छ।
गर्ला नि त यिनले।
अब मैले चाहिँ के भन्छु भने सुध्रियो है, हिजो काङ्ग्रेस नराम्रो भएर पञ्चायत नराम्रो भएर काङ्ग्रेस जन्मियो, काङ्ग्रेस नराम्रो भएर एमाले जन्मियो, एमाले नराम्रो भएर माओवादी जन्मियो, यी सबैलाई ठेगान लाउँदै चाहिँ अगाडि बढ्न भनेर जन्मिएको रासपा तिमी पनि फेरि काङ्ग्रेस एमाले माओवादी नबन भनेर चाहिँ रासपालाई पनि खबरदार गर्न चाहन्छु।
अनि सर बाइकमा त्यो इम्बोस नम्बर प्लेट हाल्नुभयो त?
म त अन्तिमसम्म हाल्दिनँ भनेर बसिरहेको छु। सबैभन्दा इम्बोस्ट नम्बरको विषयमा धेरै साथीहरूले मलाई तपाईँ किन जानु भएन, यसको लागि किन बोल्नु भएन भनेर पटक पटक भन्छन्। मैले के भन्ने गरिरहेको छु भने एम्बोस्ट नम्बर जो नहाले पनि हुने चिजलाई हाल्ने नै एउटा बाध्यकारी नीति किन लगाइयो? जो 300मा लेखिने नम्बर प्लेट 3000 मूल्य निर्धारण गरेर एम्बोस्ट नम्बर हालिसकेपछिको बेनिफिट के? नेपालको अस्तित्व, नेपाली अक्षर चाहिँ हटाएर इङ्ग्लिस अक्षरमै राख्नुपर्ने कारण चाहिँ के? यदि राख्ने भए पनि नेपाली अक्षरमा राख्नुपर्छ, अन्यथा राख्नै पर्दैन भनेर मैले चाहिँ बोलेँ। तर पनि एउटा सरकारले गरेको निर्णय र यातायात व्यवस्था कार्यालय र मन्त्रालयले शुद्ध यसलाई चाहिँ कार्यान्वयनको लागि पठाएकोमा चाहिँ अहिले यो नेपाली अक्षरको विषयमा फाइनल नहुन्जेलसम्म अनिवार्य हटाउनुको लागि चाहिँ आह्वान गर्दै सबैजना सक्रिय भएर चाहिँ आफ्नो ठाउँबाट चाहिँ विरोध गर्नुहोस् कि यसको लागि भनेर चाहिँ बोलेको छु।
होइन सर, हामी जनता कि भेडा होला क्या, हामी जनता कि भेडा।
हजुर अहिले हजुर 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 2-2.5 लाखको।
तपाईँ सुन्नुहोस् न, तपाईँले बाइक चढ्नुहुन्छ होइन, कति हजारको बाइक चढ्नुहुन्छ? मूल्य 2-2.5 लाखको, 60-70 हजारमा इन्डियाबाट आउँछ, त्यसमा भन्सार लाग्छ, अन्तशुल्क लाग्छ, त्यसमा रोड होइन तथा रोड र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स लाग्छ, त्यसमा प्रदूषण कर लाग्छ, अनि त्यसमा भ्याट लाग्छ 13%।
हजुर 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 सबै तिरेका छौँ।
बुझ्नुभयो? त्यसमा 13% भ्याट लाग्छ। त्यसमा रोड बनाउने खर्च पहिले तिरेको छ। तपाईँले पेट्रोल हाल्नुहुन्छ त्यो बाइकमा, त्यसमा तपाईँको 5 कि 10% चाहिँ खाल्डाखुल्डी पुर्ने कर समेत पनि हाल्नुहुन्छ।
हजुर एकदमै।
वार्षिक दस्तुर तिर्नुहुन्छ तपाईँले, वार्षिक दस्तुर नवीकरण शुल्क भनेर त्यो पनि रोड ट्याक्सै हो, त्यसलाई बाहिर रोड ट्याक्सै भनिन्छ, त्यो तिर्नुहुन्छ 3500 हाराहारीमा तपाईँले तिर्नुहुन्छ।
हजुर हजुर
अनि यत्रो सबै तिरेको छ, यिनीहरूले बाटो चाहिँ किन बनाउँदैनन् त? अनि जनताले चाहिँ तिमी हाल भनेपछि हालिहाल्न पर्ने, अनि यिनीहरूले चाहिँ बाटो कहिले पनि नबनाउनु त। आज तपाईँ धुलीखेल जानुहोस्, बाटो कस्तो अवस्था छ, तपाईँ नागढुङ्गा जानु बाटो कस्तो अवस्था छ, तपाईँ हेटौँडा जानुहोस् बाटो कस्तो अवस्था छ।
एकदमै। यो सबैभन्दा पहिला देशका जनता पनि 10-10 वर्षमा 20-20 वर्षमा उठ्थे, किन उठेनन् के अहिले चाहिँ?
होइन, सुन्नु न, यिनीहरूले हामीलाई भेडा सोच्या हो त। जस्तो उनीहरूले चाहिँ आफ्नो दायित्व पुरा गर्नु नपर्ने, खाल्डाखुल्डी पुर्छु भनेर पैसा उठाउने, त्यो पनि कुन कहाँ खाने हो कहाँ हाल्ने हो थाहा छैन।
नपर्ने।
अनि हामीलाई चाहिँ तिमी इम्बोस्ट हाल, तिमी राष्ट्रिय परिचय पत्र लिऊ, तिमी स्मार्ट लाइसेन्स लिऊ भनेर अनि हामीलाई चाहिँ पेलिरहने त सधैँभरि।
हरेक कुरामा हेर्नुहोस्, एकचोटि लाइसेन्स स्मार्टको कुरा आयो, त्यो पनि अहिले पहिला जहाँ लिएको त्यहाँ लिएर नपाउने रे, अहिले केन्द्रमै जानुपर्ने रे, त्यहाँनिर त्यो भागभन्डा नमिल्या हो कि।
अनि त्यो स्मार्ट लाइसेन्स भनेर चाहिँ के रहेछ भने तपाईँले त अब पहिला पनि चलाउनुहुन्थ्यो बाइक होइन, पहिला कस्तो हुन्थ्यो, कागजको लाइसेन्स हुन्थ्यो होइन, अनि अहिले कस्तो छ?
कागजको लाइसेन्स हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ एटिएम जस्तो छ।
तपाईँको त्यो लाइसेन्स एकचोटि हेरौँ न, मसँग पनि थियो कि जस्तो लाग्छ, मेरो लाइसेन्स चाहिँ यहाँ छैन। एकचोटि दिनुहोस् त सर। यसलाई स्मार्ट लाइसेन्स किन भन्ने थाहा छ तपाईँलाई?
हजुर
यसलाई स्मार्ट लाइसेन्स किन भनेको नि, यहाँ सिम कार्ड जस्तो उयो एउटा चिप छ क्या, देखाइदिनु त सर, यो हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु त।
छ, हजुर हजुर, यो हजुर यो हजुर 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 यो
त्यो अझ माथि, अझै माथि, त्यस अझै माथि, त्यो सिम कार्ड जस्तो त्यहाँ एउटा चिप छ क्या।
चिप्स छ हजुर,
त्यो चिपमा चाहिँ तपाईँको इन्फर्मेसन स्टोर हुन्छ कि त्यहाँ जे जे तपाईँको छ, नाम, बुवाको नाम होइन, ब्लड ग्रुप, ठेगाना, मोबाइल नम्बर सबै त्यसमा स्टोर हुन्छ कि।
या जे जे छ यसमा छ हजुर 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 हजुर।
तपाईँले कुनै ट्राफिकले चाहिँ यो लाइसेन्स हेर्दाखेरि के गर्छ, काहीँ मेसिनमा रेड गर्छ?
यो मैले मेरो चाहिँ एउटा समस्या भनौँ अथवा चाहिँ मेरो एउटा त्यो हुलियाले गर्दा मैले नपरेको भनौँ होइन, आजका दिनसम्म मेरो लाइसेन्स चेक भएको छैन, हुँदैन,
होइन होइन, तर काहीँ ट्राफिकले यो लाइसेन्स रेड गर्ने मेसिन बोकेर देख्नु भएको छ त?
हजुर छैन।
यो एकछिन एकछिन के यो स्मार्ट लाइसेन्स बोक्नुको माने के हो भने कुनै मेसिनमा चाहिँ अथवा ठ्याक्क राख्न पाइयोस् भन्ने हो नि त।
एकचोटि ठ्याक्क राख्न पाइयोस्, एकदम एकदम एकदम
नत्र त्यो नामै हेर्ने भए त कागजकोमा पनि हुन्थ्यो, ठेगाना पनि त्यही हुन्थ्यो, मोबाइल नम्बर पनि त्यही हुन्थ्यो, ब्लड ग्रुप पनि त्यही हुन्थ्यो होइन।
हुन्थ्यो, एकदम एकदम हो हो।
यसमा हेर्नुको कारण के हो त भन्नुहोस् त, मतलब फरक छुट्याइदिनु त मलाई।
यसको वास्तवमा यसलाई बनाउन खोजिएको चाहिँ यो अनलाइनमा जाँदाखेरि अथवा चाहिँ अहिलेको चाहिँ नागरिक एप्समा जाँदाखेरि यो त्यसमा चाहिँ यसको नम्बर हान्ने बित्तिकै स्वतःस्फूर्त आउने र त्यो चाहिँ
है त्यो त पुरानो पनि, पुरानो कागजको पनि आउने बनाउनु मिलिहाल्थ्यो, फोटो खिचेर हाल्ने त हो।
हाल्ने त हो। तर यसको फरक यो र त्यसमा फरक भएन।
त्यो कुनै फरक भयो त? त्यो जुन चिप त्यहाँ, त्यो चिप जुन राखिएको छ नि, त्यो चिप राखिएको के भने प्रहरीसँग कुनै डिभाइस हुन्छ, त्यो डिभाइसलाई उसले ट्याक्कै स्क्यान गर्ने बित्तिकै उसको सबै हिस्ट्री आओस् भनेर।
हजुर हुन्छ, त्यसबाट चाहिँ हेरोस् भन्ने हो नि, आओस् भनेर।
मैले त्यसको लिङ्क पनि सेयर गरेको छु मेरो फेसबुक प्रोफाइलमा होइन, पहिला जुन त्यो पहिलाको न्युज के, त्यो चाहिँ स्मार्ट उसको त्यो इन्फर्मेसन रिड गर्ने कुनै डिभाइसमा होस् भनेर।
हजुर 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 होस् भनेर
तर नेपालभरिको कुनै प्रहरीले पनि स्मार्ट डिभाइसले चाहिँ स्मार्ट कार्ड रिड गरेको छ।
दिएकै छैन होला, कहाँबाट लियोस् त, बोक्नलाई पनि त दिनु त पर्यो नि त।
अनि इम्बोस नम्बर प्लेट चाहिँ रिड गर्ने डिभाइस कहाँ छ त?
कहाँ छ, कहीँ छैन। त्यसमा त रिड गर्ने पनि के छ र,
त्यहाँ पनि चिप हुन्छ अरे।
चिप छैन रे, चिप हाल्ने कुरो थियो रे, छैन रे।
अनि के फाइदा त त्यो पाल पारेर त बरु टिनकै पाल पारेर इम्बोस बनाए भइहाल्छ त आफैले।
मैले सुनेको पहिला हाल्ने कुरो भएको थियो रे, मैले एउटामा हालेँ नि, यो 9613मा हालेँ, त्यसमा हालेर चाहिँ फोटोसोटो गरेर सबै गरेँ। अनि यसको चाहिँ कहाँ हुन्छ त चिप्स भने, चिप्स छैन अहिले, पछि हाल्न सक्छ भन्ने मात्रै हो। त्यो एउटा राखिदिएको छ नि त,
अनि यसरी जनतालाई उल्लु बनाउनु पाइन्छ त? आज नेताहरू बोलिरहेछन्, ए यसमा त चिप हुन्छ, यसमा त ट्र्याकिङ हुन्छ, यसमा इन्फर्मेसन स्टोरेज हुन्छ भन्छन्। इन्फर्मेसन स्टोरेज त त्यो स्मार्ट लाइसेन्समा पनि छ, तर त्यसको एक्सेस गर्ने कसरी त?
छ,
एक्सेस गर्ने डिभाइस खोइ त?
चलाउने ठाउँ त छैन, यहाँ प्रयोग गर्ने ठाउँ त छैन।
अनि इम्बोस नम्बर प्लेट हालेर त्यसको एक्सेस गर्ने, त्यसलाई रिड गर्ने डिभाइस खोइ त क्या?
एउटा अस्तिको दिन, अहिले तपाईँले ठ्याक्कै भन्दा 9:30 बजे त्यहाँ लाइन्सको कार्यक्रमबाट निक्लिएर घर जाँदै थिएँ। बुवा नमस्ते भन्यो एउटा हल्ला साहबले। ओहो ट्राफिक सुध्रेछ है भनेर नमस्ते फर्काएँ बाइक रोकेर। अनि उसले बोल्न खोज्यो, त्यसको हातमा गन रहेछ। उसले चाहिँ यो मापसे गरेर आयो कि आएन भनेर सोध्नको लागि चाहिँ नमस्ते गर्दै बोलेको रहेछ भन्ने कुरो बुझेँ। तर उसले सोद्धा पनि सोधेन, केही पनि गरेन, मात्र तपाईँ कहाँसम्म जाने भन्यो, म फलाना ठाउँसम्म जाने भनेपछि जानुहोस् भन्यो। पछि हातमा चाहिँ गन रहेछ, मापसेको चेक गर्ने चाहिँ गन बोकेर बस्दा रहेछ।
ए दिउँसै?
होइन, बेलुका 9:30 बजी।
ए बेलुका त बस्छन् 9:30 बजे होइन।
अब म त त्यो पनि पहिलोचोटि परे होइन, म त खाँदै खान्न, मेरो मुखमा छैन अहिलेसम्म परेको।
अनि तपाईँलाई थाहा छ ए मापसेमा मापसे चेक
तर चेक गरेर चाहिँ बसेको म।
बुझेँ, त्यो ब्रेथलाइजर त अलिक सस्तै सस्तै छ त्यो डिभाइस किन्न। त्यो पनि तपाईँको कस्तो छ भने त्यहाँनिर चाहिँ त्यो फुक्ने एउटा के हुन्छ भने एउटा स्ट्र जस्तो हुन्छ क्या, त्यो चाहिँ ब्रेथलाइजरको त्यो फ्रन्ट भागमा एउटा प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ तपाईँको ठ्याक्कै त्यो स्ट्र जस्तो हाल्नुपर्छ।
हजुर हजुर हजुर
त्यो स्ट्र तपाईँलाई पहिला के हुन्छ मुखमै भित्र छिराएर फुक्न लाउँथ्यो क्या होइन, पहिला हामीले धेरै पटक परिसकेको छ नि त, अनि भित्रै फुक्न लाउँथ्यो।
हजुर हजुर हजुर
अब अहिले बिचरा त्यो स्ट्र किन्न सक्दैन ट्राफिक प्रहरीले, के गर्छ भने बाहिरैबाट फुक गर्नुहोस् भन्छ कि।
हजुर।
तपाईँले देख्नुभयो होला फिल्मतिर त देख्नुभयो होला,
होइन, मैले चाहिँ अब म त्यति उ नै गर्दिनँ,
जस्तो अहिले चाहिँ उनीहरूसँग त्यो स्ट्र एक्स्ट्रा छैन क्या, उनीहरूले त्यो बाहिरैबाट अनि सकेसम्म त्यो पनि गर्दैन।
छैन, अनि त्यहाँबाट परेबाट पुग्ने
तपाईँले भने जस्तो बा कहाँ जान लाग्यो भन्छ, अनि यसो खाएको जस्तो लाग्यो अनि चेक गर्छ बल्ल, त्यसमा छैन।
न। हजुर
अनि तपाईँ भक्तपुर यो सूर्यविनायकको जुन बाटो खण्ड छ नि, कोटेश्वर सूर्यविनायकको बाटो खण्डमा जानुभयो भने त्यहाँभन्दा अन्त त चलाउने ठाउँ नै छैन, अलिकति चलाउने ठाउँ त्यही हो होइन।
हजुर, त्यति हो।
अन्त त तपाईँको स्पिड हाँक्न सक्ने बाटो त्यहाँबाट उता गएपछि पनि छैन, यता आएपछि पनि छैन, यता जामले छैन, उता खाल्डाखुल्डीले छैन होइन।
हजुर छैन। हजुर
अनि त्यो बिचमा चाहिँ जहिले पनि तपाईँको राइडर गन लिएर बस्छ स्पिड डिटेक्सनको लागि।
हजुर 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 हजुर
काठमाडौँ उपत्यकामा 50को स्पिड छ होइन।
हजुर हजुर
अनि एक दिन म परेँ, 50को छ होइन, म्याक्सिमम् 50को छ है, तपाईँको 50भन्दा माथि काठमाडौँ उपत्यकामा काहीँ पनि चलाउनु पाइँदैन अरे।
40को होला, सबै ठाउँमा होइन नि।
अनि एक दिन परियो सर होइन, 55 60 कति थियो, 60 कति थियो क्या अरे।
हजुर हजुर
एक दिन बिहान मर्निङमा साथीलाई बिहामा जान हतार भयो भने अब उता आँखा चलाउने भयो नि त, अनि हामीलाई फेरि रुल ब्रेक गर्न पायो भने एकदम हामी फेरि हिरो बन्छौँ होइन।
हजुर, खुसी खुसी हुन्छ
अनि गइयो सर त्यो उसमा क्लासमा बस्ने बेलामा ट्राफिक प्रहरीले के भन्दै थियो, अनि मैले सोधेँ क्या, यो राइडर गन त तपाईँहरूलाई एउटा देशले दिएको हो, यो डोनेसनमा एउटा संस्थाले, यो बिग्रे पछाडि चाहिँ तपाईँहरू स्पिड चेक कसरी गर्नुहुन्छ सर भनेको
खोइ भनेर।
बोल्नै सकेन, हेरे हेरे भयो बिचरा।
अहिले तपाईँले भन्दै गरे
त्यो जतिवटा अहिले नेपाल ट्राफिक प्रहरीसँग छ नि, त्यो सबै तपाईँको डोनेसनमा आएको क्या, सरकारले किन्दा छैन।
हजुर, एउटै ठाउँको अर्का ठाउँमा जाने हो त
3-4वटा छ जम्मा काठमाडौँ उपत्यकामा, एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा होला, धेरै भए।
हो। साँख अहिले तपाईँले भनेको कुरो सुन्नु न, अहिले तपाईँले भनेको कुरो ठ्याक्कै मेरो मन छोयो कि म साँखुबाट आउँदै गरेको कुर्थलीको ओह्रालो ओर्लिसकेपछि दुईवटा ट्राफिकदेखि ऊ पर म त त्यति स्पिडमा आउने नै होइन, म मेरो रफ्तारमा आउँदै गरेँ। त्यो पुलको उतापट्टि कुनामा बसेर चाहिँ त्यो राडर गन लुकाएर चाहिँ खिचिरहेको रहेछ।
होइन सुन्नु न, उनीहरूलाई मन लाग्यो 60मा चलाऊ भन्छ, उनीहरूलाई मन लाग्यो 50मा चलाऊ भन्छ, उनीहरूलाई मन लाग्यो स्मार्ट लाइसेन्स लिऊ भन्छ, उनीहरूलाई मन लाग्यो इम्बोस लिऊ भन्छ क्या।
हजुर,
तर हामीलाई पनि बाटो पुर्देऊ भन्ने मन लाग्छ नि त, बाटो चिल्लो बनाइदेऊ, सफा चाहिँदैन कि सर, हिँड्न मिल्ने, खाल्डाखुल्डी नहुने, हाम्रो ज्यान धरापमा नहुने मात्रै बनाइदेऊ न।
सफा बनाइदियो, राम्रो बनाइदियो भने त मलाई लाग्छ बनाइदियो भने त छ नि।
अनि त्यति चाहिँ सरकारले नसुन्ने सर। ल भनौँ न, हामीले हरेक कुरा मान्यौँ, 50को स्पिडमा हिँड भन्यौँ मान्यौँ, 10को स्पिडमा हिँड भनेको ठाउँमा पनि मानेकै छौँ, स्मार्ट लाइसेन्स बोक भन्दा नि मानेकै छौँ, यो तपाईँको इम्बोस नम्बर प्लेट अब बनाऊ भन्यो त्यो पनि छ, अझ दुईवटा हेलमेट लगाऊ भन्छ कुन दिनदेखि, त्यो पनि मान्छौँ हामी, त्यो पनि मानौँला हामी।
सरकार त अहिले जनतासँग होइन नि त। हजुर हजुर, भन्यो नि त, पहिला भन्यो, बिचमा रोक्यो, फेरि भन्ला।
तर हामीले भने चाहिँ कहिले मान्ने त सर?
अब सबैभन्दा नागरिकले आफ्नो न्यायको लागि आफै खबरदार गर्न हतार भइसक्यो।
अनि यिनका बाउको सम्पत्ति ल्याएर बनाइदिनु त होइन नि, हामीले तिरेको कर त्यही बाइकमा तिरेको छौँ, त्यही पेट्रोलमा तिरेको छौँ होइन, हरेक ठाउँमा तिरेको छौँ, त्यहीबाट बनाइदेऊ भने त हो नि।
हो, एकदमै एकदमै हरेक ठाउँमा छ, पाइला पाइलामा तिरेका छौँ।
अनि हाम्रो कुरा चाहिँ कहिले पनि नहुने, अनि हामी दास हो त।
सधैँभरि हामीले मानिदिने गरेको कारणले यिनीहरू नेता भइरहे, हामीले दुःख पाइरह्यौँ। हामीले मान्न छोडेका दिन यिनीहरू बाध्य भएर हाम्रा नीति निर्देशनहरू र यो देशको कानुनलाई चाहिँ नि कार्यान्वयन गर्नको लागि लाग्छन्। जबसम्म हामीले सहन्जेलसम्म यिनीहरूले हामीलाई दपेटिरहन्छन्, यसको भागीदार हामी पनि हो जस्तो लाग्छ मलाई।
अब हिजो अस्ति बुवाको मुख हेर्ने दिन घर गएँ सर, त्यो उसबाट सूर्यनायकबाट उता कटे पछाडि तपाईँ छ नि सास फेर्नै गाह्रो हुन्छ कि, कति कुन ठाउँमा खाल्डो हो थाहा छैन होइन, कन्स्ट्रक्सनले धुलै धुलो छ, कहाँ चिप्लिने हो कहाँ लड्ने हो केही थाहा छैन, मान्छेहरूको त्यहाँ बिजोको अवस्था छ क्या।
हजुर, है, धुलोले छैन, धुलो छ होइन। त्यो अहिले तपाईँले भन्नुभएको कुरो मैले
तपाईँहरूको यो जुन साँखुको भन्नुहुन्थ्यो, साँखुमा त्यस्तै अवस्था थियो केही समय अगाडि, अब अहिले चाहिँ पिच गऱ्यो होला।
अगाडि साँखु चाहिँ अब करिब करिब एक टुक्रा जति बाँकी छ, दायाँ बायाँ मेन त छ, दायाँ बायाँ टुक्रा टुक्रा छ, अरू सबै सकियो।
त्यो पनि घरबेटीकै होइन, कसको हो त्यो?
कुन चाहिँ
धेरै वर्ष अलपत्र पारेको नि त्यो साँखुको सडक पनि
10 वर्ष घरबेटीको, हजुर, उहाँको जस्तै, उहाँको नि घरबेटीकै हो।
घरबेटीको होइन, त्यो पनि घर।
नगरकोटको पनि घरबेटीकै हो, त्यहाँको पनि घरबेटीकै हो, यता ककनीको पनि घरबेटीकै सडक हो।
घरबेटीको हो, घरबेटीको हो, घरबेटीकै हो। अब यही चक्रपथ पनि घरबेटीको भनेको के अरे यो भन्नु
अनि फेरि अर्को घरबेटीको मालिक फेरि के भन्छन् भने, घरबेटीको पनि मालिक के भन्छन् भने बिचौलियाहरूलाई हामी सहँदैनौँ, पार्टीमा ठाउँ छैन भन्छन् क्या। हाँस उठेर आउँछ कि सर यिनीहरूको कुरा।
होइन, बिचौलियालाई मान्दैन नि त उनीहरूले, डाइरेक्टलाई मात्रै, डाइरेक्टलाई।
ए घरबेटीलाई ए डाइरेक्ट हिजो त्यही बोलेको सुनेको थिएँ म, हाँस्दा हाँस्दा झन्डै मरेँ क्या यिनीहरूको पारा देखेर।
अब के भइदियो भने नि अहिले केपी शर्मा ओलीको बेडसम्मै बिचौलिया पुग्छन् भन्ने गगन थापा, बिचौलिया हामी चाहिँ मान्दैनौँ है भन्ने पुष्पकमल दाहाल प्रचण्ड हो। अब बिचौलिया नभइकन हामी चल्न सक्दैनौँ भनेर चाहिँ आउँछ नि कुनै कुनै एउटा विज्ञापन
हो र?
आउँछ, याद गर्नुभएको छैन? तपाईँ डाइरेक्ट आउनुभयो कि बिचौलियाबाट भनेर आउँछ नि एउटा।
ए मैले हेरेको छैन, टेलिभिजनमा आउने होला।
अब यस्तो यस्तो कुराहरू हेर्दाखेरि कहिलेकाहीँ के भने हामी कतापट्टिका पऱ्यौँ,
बिचौलियाहरू नि देखेर हाँस्दा होलान् के, यिनीहरूले बोलेको सुनेर बिचौलियाहरू नि हाँस्दा होलान्।
उनीहरू त्यो सबै देखेर के हाँस्दा हुन् के तपाईँ कताको पर्नु?
अस्ति बनायो त मनोज गजुरेलले त देख्नु भएन, प्रधानमन्त्रीलाई त कोक्रामा खेलाएको छ अरे, तपाईँको हातमा खेलाउँदो रहेछन्।
हजुर हजुर,
तपाईँले गाई जात्रा विशेष हेर्नुभयो है?
हेरेँ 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 हेरेँ। होइन, मलाई के लाग्छ भने नि वास्तवमा यो कमेडी जुन जुन आउँछन् नि एकदम कोही धारावाहिकमा चाहिँ मनछुनी आउँछन्। मैले अघि तपाईँ डाइरेक्ट हो कि बिचौलिया हो भनेर जुन आयो नि त्यो साँच्चै विज्ञापनमा समय सान्दर्भिक छ कि अहिले
भनेपछि यिनीहरू हाम्रो राष्ट्रको बारेमा बोल्न सक्दैनन्, यिनीहरू देशको लागि भएनन्।
सक्दैन,
हाम्रो जनजीविकाको बारेमा यिनीहरूले यस्तो गरिरहेका छन्, उनले भनेको हामीले मानेका छौँ, हामीले भनेको कहिले पनि मान्दैनौँ।
मान्नु
त्यही भक्तपुरमा स्वच्छ एउटा सास फेर्ने वातावरण त बनाइदेऊ भनेको इँटा भट्टाले त्यो पनि छैन सर।
छैन।
अहिले बरु बर्खाले बन्द छ, अलि स्वच्छ छ।
हजुर,
हिउँदमा जानुभयो भने त तपाईँ नर्कमा गएको जस्तो लाग्छ।
10वटा जति घर पर मेरो आफन्तको घरमा पुगेको थिएँ म। छतमा चाहिँ त्यो मसिना मसिना कालै काला टिका रहेछ नि, यो के हो भने त यो इँटा भट्टाको कालो त्यहाँ आइपुग्दो रहेछ।
भट्टाको कालो। अनि त्यो छातीमा कति होला,
अनि त्यहाँ देखिएको त भित्र नै छ नि।
छातीमा कति होला भन्नु न।
अनि
अनि सुन्छ यिनीहरूले।
अनि
अनि यिनीहरू न देशका लागि भए न जनताको लागि भए, न देशका लागि भए न जनताको लागि के।
त्यही त बिचौलियाको लागि, यी सबै बिचौलियाको लागि भए, यी बिचौलियाका मालिक बन्नको लागि।
हस्, thank you very much Madhav sir.
हस्, धन्यवाद, नमस्कार।